नेपालको बलियो शक्तिलाई भारतीय संस्थापन पक्षले कहिले पनि मन पराउँदैन। नेपाली काङ्ग्रेसको सरकार नेपालमा सजिलो गरी चल्न दिएनन्, किन काङ्ग्रेस त्यतिखेर बलियो थियो। अब काङ्ग्रेसमा बलियो भएपछि त्यसको विरोधमा वामपन्थीहरूलाई भित्रदेखि नै उठाउँदै लिएर आएर माधव नेपाल, खड्गप्रसाद ओली अनि प्रचण्ड, बाबुराम जस्ता पात्रहरू अगाडि लिएर आएर त्यहाँ पनि यहाँको डेमोक्रेसी, यहाँको शासनलाई तहस नहस पार्ने काममा भारतीय ब्युरोक्रेटिक पक्ष बलियो गरी लाग्यो। अब पछाडि सकिएका र बदनामको चुलीमा पुगेका ओली पनि म अब पोलिटिक्स गर्दिनँ, पार्टीलाई नयाँ रूपले लिएर जाऊ भनेर भन्ने ठाउँमा छैनन्। अब उनीहरूले प्रचण्ड पनि छैन। अब हुँदै हुँदै बदनामको चलमचुलीमा पुगेका बाबुरामको पनि त्यही हालत छ। इन्डियाले पनि मानिसकेको छ कि सीमा क्लियर भएको छ, नेपालले पनि मानिसकेको छ, दुइटैको क्लियर भएको। त्यो कुरोलाई बल्झिने गरी प्रधानमन्त्रीले बोल्नु हुँदैन। ओलीकै नेतृत्वमा एमाले यो आउँदो चुनावमा जाने हो भने तर 5% भन्दा बेसी भोट ल्याउँदैन। खड्गप्रसाद ओली, प्रचण्ड अनि माधव, झलनाथ, वामदेव यी पाँचैजना एक ठाउँमा आयो भने पनि जम्मा वामपन्थी भोट 5% भन्दा बेसी आउँदैन। ओली सँगसँगै एमाले पनि सकिने हो। चाहिँ सबैले बुझे हुन्छ कि नेपालकै वाम नेताहरूको प्रभावमा मात्रै भएको होइन, यो चिनिया सोसाइटीको प्रभावले पनि यहाँ काम गरिरहेको छ, यो भोलि पनि गरिरहन्छ। त्यसकारण मलाई लाग्छ नेताहरू, यी बदनाम नेताहरू छिटै सत्ताबाट, पार्टी राजनीतिबाट अगाडि गइदिए भने वाम आन्दोलन फेरि नेपालमा डेमोक्रेटिक रूपले नै अगाडि आउँछ। अब मलाई लाग्दैन हिजोको हिंसा गर्ने नेताहरू अब वाम नेता बन्दैनन्।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँसँग धेरै पछि भेट भयो। तपाईँसँग भेट नभएकै बेलामा देशमा धेरै हलचल पनि अगाडि भएका छन्। त्यसको निम्ति अब अहिले कुरोकानी हुने भयो। त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
अब कुराको सुरुवात गरौँ यो रासोपाका सभापतिको दिल्ली भ्रमण र यहाँ प्रधानमन्त्रीको अभिव्यक्ति जुन संसदमा दिनुभयो उहाँले, नेपालले पनि सीमा मिचेको भनेर, यो दुईटालाई चाहिँ कतिपय विश्लेषकहरूले जोडेर हेर्ने गर्नुभएको छ। तपाईँको चाहिँ विश्लेषण के छ यसमा?
अब म ठिकै कुरो उठाउनु भयो। लामिछानेजीको जुन भारत भ्रमण यसो बाहिरबाट हेर्दा साह्रै शानदार छ, किन उहाँलाई राम्रो स्वागत गरियो, एक हदसम्म भन्ने भने राजकीय सम्मान गरियो। त्यसमा पनि इन्डियाका शीर्षस्थ सबै नेताहरू, बीजेपीका अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्मले, त्यसमा पनि प्रधानमन्त्रीले त सबभन्दा लामो समय, एक घन्टाभन्दा लामो समय दिएर छलफल चल्यो। दोहोरो अहिलेसम्म बाहिरमा आएको कुरोले अब नेपालको चाहना अनुसारको भारतले सहयोग गर्ने भन्ने कुरो आएको छ। अब सीमाको बारेमा पनि पछिल्लोचोटि अहिले जस्तो आज नेपालबाट परराष्ट्र मन्त्री जाँदैछन्।
हो।
अब परराष्ट्र मन्त्री गइसकेपछि सायद त्यसको परिणाममा केही नयाँ काम गर्ने, नयाँ योजनाहरू अगाडि जाने, त्यसमा पनि सीमाकै बारेदेखि लिएर रेलवेकै बारेमा पनि कुरो उठ्ने जस्ता कुराहरू गरेका छन्। अब यो यसो हेर्दाखेरि साह्रै शानदार छ, राम्रो छ। अब यो यसले नेपाल र भारतको सिमाना पुराना सम्भावनाका अप्ठ्यारादेखि लिएर नयाँ नयाँ विकास राजनीति गर्ने भन्ने यतापट्टि लामिछानेजीले जे कुरो भन्नुभयो त्यसको राम्रोपन देखिन्छ। तर मलाई चाहिँ लाग्छ कि यो एउटा राम्रोपन त हो। अब यसमा भारतीयहरूको जहिले पनि नेपालमा प्रति के छ भने नेपालको बलियो शक्तिलाई भारतीय संस्थापन पक्षले कहिले पनि मन पराउँदैन। हिजो राजा हुँदा पनि राजा बलियो भयो हामीले भने मानेन भनेर राजा विरोधी आन्दोलनमा उनले उग्रताका साथ माओवादीलाई उठाए। त्यसभन्दा अरू नेपाली काङ्ग्रेसकै सरकार चाहे 7 सालदेखि यहाँसम्म आउँदा नेपाली काङ्ग्रेसको सरकार नेपालमा सजिलो गरी चल्न दिएनन्, किन काङ्ग्रेस त्यतिखेर बलियो थियो। अब काङ्ग्रेसमा बलियो भएपछि त्यसको विरोधमा वामपन्थीहरूलाई भित्रदेखि नै उठाउँदै लिएर आएर माधव नेपाल, खड्गप्रसाद ओली अनि प्रचण्ड, बाबुराम जस्ता पात्रहरू अगाडि लिएर आएर त्यहाँ पनि यहाँको डेमोक्रेसी, यहाँको शासनलाई तहस नहस पार्ने काममा भारतीय ब्युरोक्रेटिक पक्ष बलियो गरी लाग्यो। अब अहिले आएर यहाँ नेपालमा का प्रयोग गर्दै जाँदा नेपालका पोलिटिकल नेताहरू, पुराना नेताहरू ती सबै भारतको निम्ति पनि अविश्वसनीय हुँदै आए। जस्तो काङ्ग्रेसका नेताहरू अब साँच्चीकै हाम्रा हितैषी हुन् भनेर इन्डियाले भारतले मान्ने अब नेता छैनन्। किन शेरबहादुरजीको पनि पश्चिमीकरण भयो। अनि अब जस्तो अहिले गगन थापा जुन अध्यक्ष भएका छन् उनी पनि पश्चिमी अमेरिकन लबीको नजिकमा छन्। त्यसो त्यहाँभन्दा मुनि जति नेताहरू आउलान् अब ती कि त बेकममा छन् कि त इन्डियाको नजिकमा नहुने खालका छन्। अब वामपन्थीहरूमा पनि के भने सबै धेरै गनाए, जस्तो एमालेकै हैसियत हिजोको जस्तो छैन। अब ओलीलाई प्रयोग गरेर केही गर्न सकिने स्थिति इन्डियाको निम्ति पनि रहेन। फेरि ओली के भइदियो भने कहिले इन्डियाको हुने, कहिले चाइनाको जस्तो देखिने, कहिले अमेरिकाको जस्तो देखिने भएर सबैबाट फाइदा लिने कुरोमा मात्रै ओली गए, जसले गर्दा ओली अब धेरैचोटि पछारिएर अब उनी अगाडि आउन पनि गाह्रो छ। अब प्रचण्ड त झन् जनयुद्धको नाममा उनले जे गरे त्यहाँबाट यता आएपछि देश सुधारको नाममा होइन कि व्यक्ति सुधारको नाममा आफ्नै सुधार्ने कुरोमा मात्रै पनि अगाडि गए। अब बाबुराम त धेरै पहिले एक्सपोज भइसके। अब झलनाथले के अब गर्न सकेन भन्दा वामपन्थीमा पनि उनीहरूको रोजेको अथवा उसबाट केही लिन सकिने अवस्था इन्डियाको छैन। अनि नभएपछि अब अहिले आएको जुन राष्ट्रिय स्वतन्त्र पार्टी, यी राष्ट्रिय स्वतन्त्र पार्टीका दुईटा व्यक्तित्व, बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ, अब पार्टी अध्यक्ष
रवि लामिछाने, रवि लामिछाने।
हाम्रो के अरे रवि लामिछाने हुनुहुन्छ। अब यी दुईटा व्यक्तित्वमा जस्तो अहिले सुरुको छवि बालेन शाहको प्रधानमन्त्रीको छवि पहिले पहिलेका प्रधानमन्त्रीहरूको भन्दा भिन्न भएर आयो, आन्तरिक रूपमा पनि भिन्न भएर आयो। धेरै नयाँ कुराहरू अथवा कुशासनलाई हटाएर सुशासन ल्याउँछु भन्ने नारामा उनी भित्रपट्टि पनि आए। अब बाहिर विदेशी शक्तिहरूलाई भेट्ने कुरोमा पनि उनले एउटा रेखा कोरे, जो जुनसुकै मान्छे आउने बित्तिकै, विदेशबाट आउने बित्तिकै एयरपोर्टमै भेट्न जाने खालको जुन हिजोका नेताहरूको संस्कार थियो त्यसलाई उसले तोडे। अब तोडिसकेपछि अब अहिले 2-2.5 महिनाको बिचमा विदेशी शक्तिहरू चाहिँ एम्बेसडरहरूलाई, विदेशी एम्बेसडरहरूलाई एक ठाउँमा भेला पारेर दुईचोटि उनले भेटे, निजी रूपले त्यो भेटेका छैनन् र कुनै देशभित्रका बिचौलियाहरूलाई पनि भेटेका छैनन्। अनि अब अरूलाई भेट्न पनि दिएका छैन, मन्त्रीहरूलाई पनि भेट्न त्यसरी दिएका छैनन्। त यो बेलामा अब इन्डियाले अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हेर्ने, कसरी प्रयोग गर्ने एउटा समस्या आयो। अब त्यस कारण यो समस्या अहिले मैले के देखिरहेको छु भने अब लामिछानेलाई दिल्लीमा लगेर राम्रो स्वागत सत्कार गरेर राम्रो कुरो गरिसकेपछि अब यसको असर राष्ट्रिय स्वतन्त्र पार्टीमा के पर्छ यी दुईटाको बिचमा? अब काहीँ यो कुरोले लामिछानेमा महत्त्वाकाङ्क्षा चर्केर आउँछ कि, महत्त्वाकाङ्क्षा चर्केर आयो भने उताबाट यता आइसकेपछि, देशभित्र आइसकेपछि अब 1-1.5 महिनासम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा आन्तरिक कलह सुरु हुनसक्छ। यदि त्यो चाहिँ लामिछानेमाथि भर पर्ने भयो, लामिछानेले म 5 वर्षभन्दा यतै प्रधानमन्त्री हुन्छु भन्ने ख्वाब राखे भने अब यहाँ द्वन्द्व चर्किन्छ। यो द्वन्द्व चर्किँदा त्यसलाई खेलाउने एउटा उपाय इन्डियाबाट हुनसक्छ। चाहिँ कसरी खेलाउने हो भन्ने कुरो एउटा त्यो स्ट्राटेजी बनाउनको लागि यो एउटा प्रयोग हो। अब अर्को प्रयोग के छ भने दुईवटा सँगसँगै गरेका छन्। एउटा होइन बालेन र लामिछानेको बिचमा फुट हुन नसक्ने भयो, उनीहरू मिलेरै जान्छौँ, हामी 5 वर्ष मिलेरै जान्छौँ भन्ने कुरोमा आएर देशमा अहिले जुन दौरमा अगाडि जान खोजेका छन्, विकास अभियानलाई, शुद्धिकरणलाई, सुशासनलाई, भ्रष्टाचारलाई विरोध गर्ने कुरोमा जुन टिम देखिया छ, यो टिमलाई अझ सशक्त बनाउँदै जाने र फुट हुने स्थिति आएन भने, अब फुट हुने स्थिति आएन भने फेरि इन्डियाले अर्को स्ट्राटेजी बनाउनु पर्यो। यिनीहरू दुइटै पार्टीलाई, एउटै संयुक्त पार्टीलाई अब यसलाई फकाउँदै उसलाई केही सुविधा दिँदै उसलाई इन्डिया विरोधी भावनामा अगाडि जान नदिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारतको नजिक, किन नेपालमा भारतको एकदम हितैषी शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने ठाउँमा पुर्याउने। त्यो पुर्याउन नहुँदा केही राम्रा काम पनि गर्नु पर्यो। यो वास्तवमा मलाई अहिले देख्छु यी दुईटा नेता नेपालका अहिलेको बालेन शाह र लामिछाने साँच्चीकै मिलेरै जाने, फुट्न नमान्ने स्थिति आयो भने देशले अलिकति तरक्की पनि पाउँछ, त आन्तरिक तरक्की पनि हुन्छ। विदेश नीतिमै पनि अब इन्डियाले ढिलो छिटो रेलवे लाइनको कुरो गर्न सक्छ, यो हाम्रा एयरपोर्टहरू प्रयोग गर्न भएका सकेका छैन, पोखरा र भैरव प्रयोग हुन सक्छन्। अब कनेक्टिभिटीलाई अगाडि लाने, हुँदै हुँदै यो ब्याङ्किङ सिस्टमलाई सजिलो बनाउने जस्ता कुराहरू आछन्, यसले राष्ट्रलाई फाइदा गर्छ। अब यी दुईटा नेता एकजुट हुने बित्तिकै अब इन्डियाले पनि त्यो फकाउने पोलिसी अगाडि लिएर आउँछ, जो नेपालको निम्ति फाइदाजनक हुन्छ। अब यदि यो के गर्ने भन्ने टुङ्गो चाहिँ मलाई चाहिँ यो सिधा अहिले जे भएको छ यतिमै कुरो टुङ्गे जस्तो मलाई लाग्दैन। यो कुरो पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी अझ एक ढिक्कै भएर जाने भयो भने चाहिँ अब इन्डियाको अर्को पोलिसी भनेको अहिले जो देखिँदैछ, अब नेपालमा केही सहुलियत दिएर अब नेपालमा मित्र शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारतले बनाउन सक्छ। त्यसो गरेपछि काङ्ग्रेस पनि आउट, अब वामपन्थी पनि आउट हुन्छन्। अब मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पहिले शङ्का गरिएको थियो यो धेरै प्रो अमेरिकन हुन्छ र एन्टी चाइनिज हुन्छ भनेको थियो, त्यो ठाउँमा यो शक्ति पनि जाँदैन। अथवा यसको विदेश नीति भनेको छिमेकी मैत्री बन्नुपर्छ। चाहिँ छिमेकी मैत्री बन्दै दुइटै छिमेकी, चिनले पनि त्यसलाई सघाउने स्थिति आउँछ अनि इन्डियाले पनि सघाउने स्थिति आउँछ र त्यो देशको पोजिटिभ धार अगाडि बढ्छ। त्यसको निम्ति चाहिँ अब यो अहिले फुट्छ कि फुट्दैन भनेर जुन टेस्ट भयो इन्डियाले गर्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा लामिछाने र बालेनको बिचमा फुट आउँछ सक्छ कि सक्दैन भन्ने जुन टेस्ट हुँदैछ, यो टेस्ट असफल भयो भने यो देशको निम्ति पनि हित र अरू पुराना पार्टीहरूको मलाई चाहिँ अस्तित्वमा निकै ठुलै खतरा पर्छ। किन उनीहरू सुध्रिँदैन। जस्तो अहिलेसम्म काङ्ग्रेसमा बदनाम भइसकेकामा चाहिँ शेरबहादुर पनि राजनीति गर्दिनँ भनेका छैनन्। अब पछारिसकिएका र बदनामको चुलीमा पुगेका ओली पनि म अब पोलिटिक्स गर्दिनँ, पार्टीलाई नयाँ रूपले लिएर जाऊ भनेर भन्ने ठाउँमा छैनन्। अब उनीहरूले प्रचण्ड पनि छैन। अब हुँदै हुँदै बदनामको चलमचुलीमा पुगेका बाबुरामको पनि त्यही हालत छ। उनी पनि जसरी हुन्छ टाउको जोडेर चाहिँ राष्ट्रघाती काममै अगाडि जानमा सबै लागेका छन्। अब यी लाग्दा लाग्दै पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको एक ढिक्कापन कायम रह्यो भने यी पुराना नेताहरू सबै अब खोटासिएका हुन्छन्, यी अगाडि आउन सक्दैन, उनीहरूको अगाडि स्थिति आउँदैन र नेपालको पोलिटिक्समा निकै लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको बिगबिगी हुन सक्छ। र दुइटै छिमेकी विदेश नीतिकै सवालमा अब पहिले जस्तो आशंका गरिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी भने दलाई लामाका नजिकका मान्छेहरू धेरै छन् भन्थे, छन त छन्, तर तिनीहरूले एक्टिभिटी गर्न सकिराखेका छैनन्। जस्तो पहिले गृहमन्त्री सुदनकै बारेमा जो भनिन्थ्यो चाहिँ उनी के गतिविधि आयो, अब बालेनको एकदम नजिकको व्यक्तित्व भन्दा भन्दै पनि सामान्य कुरो आउनु त्यो निकालिदियो, निकालेर अहिले टेस्ट गर्दैछन्।
सुदन गुरुङ।
त्यो टेस्ट गर्ने भनेको उनको बालेनको इच्छा अनुसारको विदेश नीतिमा गृहमन्त्री पूर्व गृहमन्त्री आउँछन् कि आउँदैन त्यो टेस्ट गर्दैछन्। अब त्यो टेस्ट भएर साँच्चीकै राष्ट्रवादी सोचमा यहाँ एन्टी इन्डियन एन्टी चाइनिज दुइटै कुरो नेपालको पोलिटिक्समा सही हुँदैन। अब त्यो सही नहुने ठाउँमा अब अहिले को सरकारको गृह परराष्ट्र नीति बन्ने भयो भने र त्यसैमा सुदन गुरुङ पनि कन्भिन्स भयो भने सायद उनी फेरि गृहमन्त्री पनि बन्लान्। तर मलाई लाग्दैन कि उनी हिजो त्यो टिओबीको जुन डढालामा छाप लाएर हिँडे त्यो संस्कारमा लाग्ने भयो भने सायद उनी गृहमन्त्री नबन्लान्। किन चाहिँ हजुर
बालेनले गृहमन्त्री बनाउँदैनन् त्यसो भयो भने? बालेनले नै गृहमन्त्री बनाउँदैनन् त्यसो भयो भने?
बनाउँदैन, किन उनी दलाई लामाको नजिकमा हुने खालको सोच उनबाट हटेन भने सायद मलाई लाग्छ बालेनले गृहमन्त्री बनाउँदैन जस्तो लाग्छ मलाई उनलाई। किन यो टेस्ट भनेको अब यो भारतको कुरो पनि मलाई लाग्छ यहाँ रासपाको विदेश नीति के हो भन्ने कुरोको टेस्ट हो। विदेश नीति दुईटा छिमेकी परस्पर विदेश नीति बन्ने भयो भने, छिमेकी मैत्री परस्पर भन्दा पनि छिमेकी मैत्री विदेश नीति बन्ने भयो भने त्यो दुइटै छिमेकी पनि खुसी हुने भए। त्यसै पछाडि नै यो संविधान संशोधनको कुरो पनि दुइटै विदेशी मित्रहरूको अनुकूल अथवा विदेशी मित्रहरूको सहमति, परोक्ष सहमतिमा संविधान पनि संशोधन हुन सक्ने भयो। देशको पोलिटिक्सले नयाँ कोर अगाडि जान सक्छ। त अब होइन, यिनीहरू दुईटाको बिचमा फुट यदि भइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टी त 6 महिनामा खत्तम हुन्छ।
सकिन्छ।
म चाहिँ अब अहिले भनौँ न, बालेनलाई हटाएर लामिछाने सरकारमा आउने मात्रै यो म मकसदमा मलाई इन्डियामा त ठुलो सम्मान भए, अब म त देशको नेता त मै रहेछु, किन प्रधानमन्त्री नभएर पनि प्रधानमन्त्री जस्तो सम्मान त मैले पाइसकेँ भन्ने ख्वाब अथवा गलत ख्वाब चाहिँ लामिछानेजीमा आयो भने मलाई लाग्छ कि यो अहिलेको मैले अघि भने जुन स्ट्राटेजी हो, यो स्ट्राटेजी अनुसार यो पार्टी 6 महिनामा सकिन्छ। किन सरकार फेरिन्छ, नयाँ सरकार आउँछ, नयाँ सरकार आएपछि यसको बिचमा विग्रह सुरु हुन्छ। किन कुनै सैद्धान्तिक आडमा यो पार्टीको धरातल छैन, चाहिँ एकदम हल्लामा आएको शक्ति छ, त्यो पनि युनिटीको नाममा आएको शक्ति छ। अब 5 वर्षको सुशासन दिने नाममा आएको शक्ति छ, संविधान सुधार गर्छु भनेर आएको शक्ति छ। अब यो त्यो नहुने बित्तिकै त अनि राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ अनि अथवा कमजोर हुन्छ। सिद्धिएर जुरुबेन भने आउँदो इलेक्सनमा फेरि स्वतन्त्र पार्टी अगाडि आउन सक्ने अवस्था हुँदैन। त्यसको विकल्पमा पुरानै पार्टी फर्किन सक्छन्। जस्तो अहिले पुराना पार्टीहरू ओली शेरबहादुरले खोजेको के हो भने यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने, कमजोर पार्ने, फुटाउने, यो दाउमा विदेशी शक्तिलाई पनि प्रयोग गर्ने, अनि त्यसो भयो भने यो सिद्धिन्छ अनि हामी आउँछौँ भन्ने उनीहरूको योजना हो। अब साँच्चीकै पुराना पार्टीहरूले पनि सोचे जस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी लाई यो सत्ता ख्वाब दुईटा नेता मध्येमा एउटा त प्रधानमन्त्री छँदैछन्, लामिछाने पनि प्रधानमन्त्री हुने स्थिति आयो भने अब त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको देशको पनि दुर्भाग्य, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दुर्भाग्य हुन्छ। अनि त्यति मात्रै नभएर यी पुराना पार्टीहरूको लुटम पोलिटिक्स जुन हो त्यसको विजय हुन्छ। यो चाहिँ अब त्यसको निम्ति चाहिँ यो प्रयोग हो भन्ने मलाई लाग्छ भारतीयमा चाहिँ लामिछानेको यात्रा। यो प्रयोगले अब के हुन्छ मैले भनिहालेँ कि त राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ कि त फुट्दैन। अब फुट्यो एउटा कुरो हुन्छ, फुटेन अर्को कुरो हुन्छ। त्यस कारण मलाई लाग्छ यसको टेस्ट हुन बाँकी छ। यो सतही रूपमा सम्मान जति आयो त्यो राम्रै छ, त्यो अनुसार यो फुट तन्त्रमा अगाडि गएन भने यसले नयाँ तरक्की गर्न सक्छ।
प्रधानमन्त्री बालेनले जुन अभिव्यक्ति दिनुभयो नि संसदमा, नेपालले पनि इन्डियाको भूभाग चाहिँ मिचेको छ भनेर, यसलाई लिएर अहिले राजनीतिक बहस एकदम चर्किएको छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ उहाँको अभिव्यक्तिलाई लिएर चाहिँ?
अब यो कसैले त्यसलाई अलिक ढाकछोप गर्न खोजेका छन्। अनि जस्तो यो सीमा स्तम्भहरू राखेका छ भोगको रूपमा कति जमिन त्यो साँच्चै छ, उताको केही भारतीय जमिन नेपालमा खोलाकै कारणले पनि पर्या होला, किन सिमाना क्लियर भइसकेको छ, तर भोगको हिसाबले तलमाथि भएको छ। यो बालेनले भन्या हो भनेर त्यसलाई सहजीकरण गर्न खोजेका छन्। तर मलाई त्यस्तो गर्नु हुँदैन। उनले बालेनले त्यही भनेको हो भने पनि बरु त्यही प्रश्न भन्नु पर्थ्यो। म चाहिँ जस्तो भोगको हिसाबमा केही जमिन भारतीय जमिन पनि हाम्रोतिर पर्या होला, त्यो एकदम सानो न्यून सङ्ख्यामा त्यस्तो भएको होला। तर प्रधानमन्त्रीले त्यो बोल्ने विषय थिएन, किन 98% सीमा निश्चित भइसकेको छ, किन त्यो भारतले नै मानेको छ। भनेपछि अब 2% भनेको सुस्ता र यो
लिपुलेख कालापानी, कालापानी लिपुलेख।
के अरे कालापानी, यो दुई ठाउँको मात्रै सिमाना अथवा पश्चिम महाकालीको सिमानाको त खोलो कहाँ हो भन्ने टुङ्गो महाकाली नदी टुङ्गोमा चाहिँ कहाँ पुग्छ, तलको सानो खोलामा गएर महाकाली टुङ्गिने हो अथवा महाकाली चाहिँ टुप्पोमा पुगेर लिम्पोदुराको टुक्कामा पुग्ने हो। यो विवाद त्यहाँ र यो सुस्ताको विवाद, त्यो सुस्ताको विवाद पनि खोलाका कारणले, किन पहिले सीमा क्लियर भइसकेको थियो, तर खोलो चाहिँ गण्डकीले बगाएर त्यो स्थिति अलिक बनाएर त्यहाँ समस्या आएको छ। त यी दुईवटा बाहेक त चाहिँ इन्डियाले पनि मानिसकेको छ कि सीमा क्लियर भएको छ, नेपालले पनि मानिसकेको छ, दुइटैको क्लियर भएको। त्यो कुरोलाई बल्झिने गरी प्रधानमन्त्रीले बोल्नु हुँदैन। म चाहिँ अब त्यो उहाँको मनसाय राम्रै भएको भए पनि त्यो भाषा मिलेन, तरिका मिलेन, अथवा त्यसलाई मलाई के लाग्छ भने अब उहाँ जहिले पनि पार्लियामेन्टमा बोल्न कम आउने मान्छे, अब एकैचोटि आउँदाखेरि उहाँले त्यो एकदम मौखिक रूपले नै आवेगमा सबै कुरो म भन्न सक्छु भन्ने नाउँमा चाहने बोली जिब्रियो क्या चाहिँ।
ओभर कन्फिडेन्ट।
किन त्यस्तो सीमाको सवालमा प्रधानमन्त्रीले बोल्दा अलिक गम्भीर हुनुपर्छ। किन विवादित कुरो आयो भने प्रधानमन्त्रीले बोलिसकेको कुरो त अरू मन्त्रीले बोले जस्तो भएन, अरू मन्त्रीको भएको त अस्ति नै निकालिसके, चाहिँ प्रधानमन्त्री भएकोले निक्लिने पनि तयार भएको छैन। विपक्षीहरूले चाहिँ भनी प्रेसर दिइराखेका छन्, त्यो ठिकै हो, उहाँले त्यसलाई सुधार्न मैले यो भन्न खोजेको हुँ भनेर भन्ने चाहिँ स्थिति गर्ने। अब त्यसले एउटा परोक्ष रूपमा एउटा तर्क चाहिँ के आएको छ भने त्यसले बालेनको बारेमा इन्डियामा चर्चा अलिक धेरै भयो भने त्यो साँच्चै पनि हो। अब बालेनको चर्चा धेरै भयो, प्रधानमन्त्रीको चर्चा धेरै भयो भन्ने नाउँमा सीमाको विवादग्रस्त कुरोहरू प्रधानमन्त्रीले बोल्नु हुँदैन। त्यो म चाहिँ त्यसलाई म चाहिँ अब आमा हाम्रै आमा नराम्रै छन् भनेर बातै लाउनु त हुँदैन नि, त्यो त्यस्तै भयो, आमालाई बात लाए जस्तो कुरो भयो। त्यस कारण यो बालेनजीको ठिक भएन, कि त उहाँले बोल्न नजाने हो, कि त जिब्रो चिप्लिएको हो, अथवा उहाँले यसले एउटा इन्डियामा चर्चा लिएर आउँछ र इन्डियनहरूलाई सीमा विवाद मिलाउनको निम्ति सहयोग हुन्छ भन्ने कुरो हो भने त्यो पनि हुँदैन। किन त्यो 98% टुङ्गो लगाइसकेको कुरो त अब बालेनले बोल्ने बित्तिकै दुइटै देशले त्यो हिजोको सीमाङ्कनलाई त फेर्दैनन्, त्यो सीमाङ्कनमा सबैको सहमति भइसकेको छ। चाहिँ त्यस्तो कुरोमा सीमाको कुरोमा अरू कुटनीति गर्ने नाउँमा, अरू राजनीतिक फाइदा लिने नाउँमा गलत अर्थ लाग्ने गरी बालेनले बोल्नु हुँदैन थियो प्रधानमन्त्रीले। यो मेरो दृष्टिमा पनि उहाँले यो ठिक चाहिँ गर्नु भएन। म चाहिँ यसलाई सच्याउनु राम्रो हो। म चाहिँ पार्लियामेन्टको भाषा मात्रै निकाल्ने भन्दा पनि मैले यो भनेको हुँ भनेर चाहिँ साँच्चीकै उहाँले नेपालमा भारतीय जमिन घुसेकै कुरो छ भने कि त प्रमाणसहित लिएर आउनु पर्यो। त्यो अहिले मलाई जहाँसम्म लाग्छ 98% सीमा टुङ्गिसकेको भनेर दुइटै पक्षले मानिसकेको अवस्थामा त्यो 98%को कुनै 2-4%मा चाहिँ फेरबदल छ भन्ने कुरो त दुइटै पक्षले मान्नुपर्छ, इन्डियाले पनि मान्नु पर्यो, नेपालले पनि मान्नु, त्यो त अवस्था छैन। त्यस कारण यस्तो कुरोमा बालेनजीले प्रधानमन्त्रीको हिसाबमा गल्ती नै गरे हो। त्यस्तो हुँदा कि त लेखेर बोल्नुपर्छ, म चाहिँ अब कि त अलिक गम्भीर हुनुपर्छ, म चाहिँ अलिक सतही कुरो भयो यो।
प्रधानमन्त्री गम्भीर देखिनु भएन।
अनि यो सीमाको विषयमा गम्भीर भएन। अस्ति अब मलाई लाग्छ उहाँले संविधान संशोधनै गर्नु छ भने पनि त्यो संशोधनको खाका अलग कुरो भयो। अब त्यो नगरेर उहाँ कम बोल्नुभयो पार्लियामेन्टमा, किन पार्लियामेन्ट्री पोलिटिक्समा आइसकेपछि होला उहाँलाई संविधान संशोधन गर्न ढिलो छिटो यो संविधानलाई कसरी हुन्छ फेरौँ भन्ने कुरो लाग्यो होला। त त्यो फेर्दा पनि संविधानमा नै सीमाना नै तलमाथि गर्ने गरी फेर्नु त भएन, त्यो आरोप भएन। त्यस कारण उहाँ चाहिँ पार्लियामेन्टमा जसरी बोल्नु पर्थ्यो मलाई त्यतिखेर पनि लाग्यो हिजोको भन्दा नयाँ स्थिति ल्याउने भने त कि चाहिँ संविधानै फेरेर नयाँमा आउनु पऱ्यो। अब उहाँ राष्ट्रपति पद्धतिमा जाने अथवा प्रधानमन्त्री आम जनताबाट चुनिएको प्रधानमन्त्रीमा जाने अथवा त्योभन्दा अरू कुनै पद्धतिमा जाने हो भने संविधानमा आइसकेपछि, संविधान ल्याइसकेपछि त्यसअनुसार गर्ने हो।
कार्यकारी प्रधानमन्त्रीले
अहिलेको संविधान जुन छ त्यो संविधान त जो छ त्यो अनुसारै चल्नु पऱ्यो संविधान हुन्जेलसम्म। किन संविधानलाई उल्टा त गर्नु भएन। उहाँ अब राष्ट्रपतिसँग पनि होला, उहाँका राष्ट्रपतिसँग थुप्रै विमतिहरू होलान्, चाहिँ त्यो विमति हुँदा हुँदै पनि अब राष्ट्रपतिलाई भाषण गर्न लाएर उठेर हिँड्नु भएन, त्यो सामाजिक कर्सी भएन। म चाहिँ अब किन राष्ट्रको नाउँमा नयाँ प्रधानमन्त्रीले 5 वर्ष योजना के हो भनेर प्रस्ट्याउनु पर्ने ठाउँमा पार्लियामेन्टमा उनी बोल्नै आएनन्। अब यो हिजो धेरै नेताहरूले बोलेर बिगारे त्यो साँच्चै हो, तब अहिलेका नेताले बोल्दै नबोलेर पनि त काम चल्दैन नि, आवश्यक कुरो त बोल्नु पर्यो। 5 वर्षमा म के गर्छु भन्ने कुरो त उहाँले एकदम प्रष्ट रूपमा लेखेर हुन्छ, बोलेर हुन्छ, राख्नुपर्छ। त्यो भएपछि त्यो उहाँकै हितमा हो, प्रधानमन्त्रीकै हितमा हो। प्रधानमन्त्रीले 5 वर्ष यो गर्छु भनेर एउटा पोइन्ट पोइन्टमै भए पनि म चाहिँ एउटा रिपोर्टिङको रूपमा 5 वर्ष खाका उहाँले पेस गर्ने। अब त्यसले के गर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई पनि पोलिटिकलाइज गर्छ, सांसदलाई पोलिटिकलाइज गर्छ, मतदातालाई पोलिटिकलाइज गर्छ। अनि त्यसको आधारमा उहाँले विभिन्न समय समयमा व्याख्या गर्दै अगाडि जानुपर्छ। त्यो गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी र स्वयं प्रधानमन्त्रीको व्यक्तित्व पनि जनतामा स्थापित हुन्छ। अब बोल्दै नबोलेपछि टेलिफोनमा को भरमा अनि टेक्निकल कुरो गरे, मलाई सुरु सुरुमा त के लाग्थ्यो भने उहाँको भूमिका चाहिँ मुख्यमन्त्रीको जस्तो, मुख्य सचिवको जस्तो हो क्या। मुख्य सचिवले सबै प्रशासनमा टेलिफोन कन्ट्रोल गर्छ, किन उसले सचिवलाई भन्छ, त्यहाँ विभिन्न डिपार्टमेन्टलाई भन्छ, किन उसले भनेको प्रधानमन्त्रीको जे आशय छ, जे योजना छ, क्याबिनेटले जे भनेको छ त्यसलाई प्रयोग गर्ने पहिलो हात भनेको मुख्य सचिव हो। अब मुख्य सचिवको भूमिका र प्रधानमन्त्रीको भूमिका त फरक हुनु पर्यो। प्रधानमन्त्रीको भूमिका पोलिटिकल हो, आम मान्छेले थाहा पाउने गरी हो। अब मुख्य सचिवको भूमिका आन्तरिक निर्देशन हो, लेखेर हुन्छ, बोलेर हुन्छ। त्यस कारण प्रधानमन्त्रीको भूमिका चाहिँ मुख्य सचिवको जस्तो हो। त्यो काम त गरेका छन्, कामै नभएको त होइन, तर त्यो काम चाहिँ मुख्य सचिवको जस्तो गरी भयो, प्रधानमन्त्रीको जस्तो भएन। अब अहिले पछि आएर उहाँले बोल्नुभयो, बोल्ने बित्तिकै विवादका कुरा उठाइदिनु भयो। चाहिँ त्यस कारण अब त्यो विवादका कुरो नआइकन बोलेको भए पनि बिस्तारै बिस्तारै उहाँले स्थितिलाई कन्ट्रोल गर्न थाल्नुभयो भन्ने हुन्थ्यो। त्यस कारण मेरो अहिले पनि सुझाव छ प्रधानमन्त्रीलाई, किन उहाँले बेला मौकामा आम मान्छेलाई देशको समस्या र समाधानको सम्बोधन गर्दै जानुपर्छ। अनि त्यसमा विवादमा आउने कुरो कम बोल्नै हुँदैन, विवादमा नआउने कुरो अथवा नीतिका कुराहरू गर्ने। विदेश नीतिका बारेमा उहाँहरूले कङ्क्रिट रूपमा हाम्रो विदेश नीति यस्तो हो पनि भनेको छैन। उहाँ चाहिँ अब देखिन्छ उहाँको विदेश नीति भनेको छिमेकी लगायत पश्चिमासँग पनि मिलेर सबै शक्तिसँग मिलेर जाने विदेश नीति भनेको छ। त्यो पनि एकमुष्ट रूपमा हाम्रो विदेश नीतिको यो जाग भनेर चाहिँ भनेको छैन। त यसले गर्दा नै सबै अब विदेशी शक्तिहरूलाई एउटा शङ्का आएको छ। इन्डियालाई पनि यो अहिलेको टेस्ट गर्नुपर्ने कुरो त्यसैबाट आएको हो। अनि अब चाइनालाई पनि त्यो कुरोको के लाग्यो होला, अब पश्चिमाहरूलाई पनि लागेका छन्, किन पश्चिमा डेलिगेटहरू आएको आइछन् के भन्छ बालेनले सरकारले भनेर बुझ्न उनीहरूले भेटेका पनि छैनन्।
3 पटक उच्चस्तरीय भ्रमण भइसक्यो।
नभए म चाहिँ विदेश नीतिलाई नै पनि एउटा हाम्रो यस्तो हो विदेश नीतिको खाका भनेर कङ्क्रिट गरेका छैनन्। हुन त सरकार अब यो विदेश नीतिको खाका त सरकार आएकै भोलिपल्टै भन्नुपर्ने हो। अब अहिले 2 महिनासम्म त्यो कुरो खाका गरेका छैनन्। त्यस कारण मलाई लाग्छ कामको सुरुवात राम्रो हुँदा हुँदै पनि अब मित्र शक्ति, बाह्य मित्र शक्तिहरूलाई पनि आश्वस्त पार्दै जाने काम हुनुपर्ने त्यो त्यति आश्वस्त हुन सकेका छैन। त्यसमा पनि अब यो अहिले लामिछानेको यात्रा पछाडि, भारतीय यात्रा पछाडि अब के हुन्छ, मान्छेको एउटा खुल्दुली छ। अब साँच्चीकै एकतामुखी भएर जान्छ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा महत्त्वाकांक्षा चर्किन्छ र हिजो ओली र प्रचण्डको जस्तो हुन्छ चाहिँ त्यो त देशको पनि भविष्य सङ्कटमा आउने र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्कटमा जाने दिन आउँछ। त्यो भोलिका दिनले त्यसलाई बताउला।
अब नेपालमा अहिले वामपन्थी सकियो, वामपन्थी विचारै छैन भन्छ नि त। अब कङ्ग्रेसको पनि त्यो, अब कङ्ग्रेसको पनि कङ्ग्रेस पार्टी नै सकियो भन्छन्, वामपन्थी झन् अब जिरो नै भयो भन्छन्। वामपन्थी हराएको हो अब हाम्रो देशमा?
यो पहिले काङ्ग्रेसकै बारेमा भनौँ। अब काङ्ग्रेसको जुन अहिले फुटको लहर आएको छ, साँच्चीकै काङ्ग्रेस फुट्यो भने अब काङ्ग्रेस प्रजा परिषद दुईवटा, काङ्ग्रेस फुट्ने, राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट हुने।
यी दुईटा कुरो भयो भने काङ्ग्रेस हिजोको प्रजा परिषद बन्छ, किन यसको इतिहास सकिन्छ यो फुट्ने बित्तिकै। अब त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्यो भने त फुटेर पनि अलिअलि जगमगाउँदै आउलान्। अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी फुटेन र काङ्ग्रेस चाहिँ फुट्यो भने त चाहिँ जुनसुकै जतिसुकै अब काङ्ग्रेसको मूल सिद्धान्त भनेको डेमोक्रेसी, डेमोक्रेसी भनेको बहुमतको शासन, बहुमतकै शासन काङ्ग्रेस मान्दै नमान्ने भयो पुरानो काङ्ग्रेस अथवा शेरबहादुर काङ्ग्रेसमा चाहिँ त्यसो भएपछि त त्यो त नाशवान शक्ति भयो। चाहिँ अब त्यसले अब भोलिको काङ्ग्रेस फुट्ने हो कि नफुट्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट भएर जाने हो कि होइन त्यसमाथि भर पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट हुने, काङ्ग्रेस चाहिँ फुट्ने स्थिति आयो भने काङ्ग्रेस जुनसुकै रूपमा पनि हिजोको प्रजा परिषद बन्छ। जहाँसम्म वामपन्थीको सवाल छ, गति चाहिँ वामपन्थीको पनि उस्तै छ। अब अहिले ओलीजीका भाषणमा यसो सुन्छु, अब सब एमालेको टुप्पो भनेको चाहिँ ओलीजी कमान्डर भने उनी सबभन्दा बेसी बदनाम छन्। अहिले त्यहाँका कार्यकर्ता मध्येमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै बदनाम भएका ओली, किन उनी अदालतबाट पनि फ्याँकिए, अनि आन्दोलनबाट पनि फ्याँकिए, जनमतबाट पनि फ्याँकिए, अनि त्यही भएर उनी मात्रै होइन कि पार्टी नै बढाइयो। म चाहिँ अब अहिले 25 जनाको सिटमा हिजो 90को हाराहारीको पार्टी 25मा आयो, भन्छन् कि 20% मत मात्रै उसले जोगाउन सक्यो। यस्तो बेलामा उनी सरक्क पार्टी छोडेर त्यसदेखि बाहेकका मान्छेहरूले कार्यकर्ता नेताहरूले पार्टीलाई सम्हालेर लिएर जाने भए भने सायद उठ्न अगाडि सक्छ। तर ओलीले के गर्न लागे भने आफू पनि सिद्धिने, एमाले पनि सिद्ध्याउने। भन्छ ओलीकै नेतृत्वमा एमाले यो आउँदो चुनावमा जाने हो भने अब मेरो अनुमान असफलै होस्, तर 5% भन्दा बेसी भोट ल्याउँदैन।
एमाले सकिने दिशामा छ,
सकिन्छ। किन ओलीकै नेतृत्वमा जे जे गरेर पनि जति कार्यकर्ता परिचालन भनेको छ, कार्यकर्ताको पनि जति परिचालन बनाएको हो त्यो आदि पनि हुँदैन। एक अर्को कार्यकर्ताको मतले मात्रै त जितिँदैन नि, जित्नु भने त जनताको मत, समर्थकको मत चाहियो। समर्थकको मत ओलीको टाउको देखेपछि हाल्दैन, त्यो कतापट्टि हाल्छन् टुङ्गो छैन। म चाहिँ मलाई लाग्छ काङ्ग्रेसमा पनि हाल्दैन, किन काङ्ग्रेसको पनि फुट नभइकन एक ठाउँमा गयो भने त म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति, काङ्ग्रेसमा अलिकति भोट जाला चाहिँ। तर होइन, राष्ट्रिय काङ्ग्रेसमा पनि फुट भइरह्यो भने त्यो भोट काङ्ग्रेसमा जाँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीमै जान्छ अनि एमाले सिद्धिन्छ। जहाँसम्म अर्को प्रचण्ड छन्, अब नेपालमा मैले त धेरैचोटि भने यो ओली, खड्गप्रसाद ओली, प्रचण्ड अनि माधव, झलनाथ, वामदेव यी पाँचैजना एक ठाउँमा आयो भने पनि जम्मा वामपन्थी भोट 5% भन्दा बेसी आउँदैन। यी पाँचैजना यति गनाका पात्र छन् जो आम जनताको बिचमा यिनीहरूको कुनै रुचि छैन। अब कार्यकर्ताले बोल्न नसकेर अथवा टेक्निकल रूपले ओलीको 300 कति जनाको केन्द्रीय समिति बनाएको छ। त्यो केन्द्रीय समितिमा जम्मै ओलीले नन पोलिटिकल मान्छेहरू, आफूले प्रयोग गर्न सकिने, विभिन्न सुविधामा भुल्याउन सकिने मान्छेहरूको केन्द्रीय समिति बनाएको छ। अब त्यो मेजोरिटीको भरमा उनी त्यहाँ टिकिरहे भने म चाहिँ त्यसको अर्थ चाहिँ के हो भने ओली सँगसँगै एमाले पनि सकिने हो। र मलाई जहाँसम्म लाग्छ वाम आन्दोलन अगाडि जाने हो भने मैले अघि भनेका यी 4-5 जना नेताहरूलाई घरमा आराम दिन लगाएर अनि त्यसभन्दा बाहिरको शक्ति, त्यसभन्दा बाहिरका नेताहरूबाट म चाहिँ अब अहिले ठ्याक्कै भन्नुभन्दा पनि अहिले देखिने पात्र भनेको त त्यसभन्दा बाहिर त विद्यादेवी नै हो। किन अलि चर्चामा उनी छन्, किन उनी सङ्गठन कति गर्न सक्छन् भन्दा पनि उनलाई सिम्बल बनाएर अलि राम्रो चाहिँ सङ्गठक र कम बदनाम भएको नेतालाई महासचिव बनायो भने चाहिँ अनि यसले चाहिँ एउटा नयाँ जागरण ल्याउन सक्छ। किन चर्चामा नभएको मान्छेले नेतृत्व गर्न सक्दैन भन्ने कुरो चाहिँ जस्तो हाम्रो घनश्याम भूषालको पनि पार्टी छ, उनी व्यक्तित्वको सैद्धान्तिक रूपले उनी राम्रै मान्छे हुन् म चाहिँ, तर के छ भने उनको राष्ट्रिय हाइट नभएको हुनाले बेला मौकामा सरकारमा जाने ख्वाब गलत रूपले बढेको हुनाले उनको पार्टीले पनि कुनै आकार लिनै सकेका छैन, किन राष्ट्रिय व्यक्तित्व छैन। त्यही भएको हुनाले मलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा विद्याभन्दा अर्को वामपन्थीमा बदनाम नभएको पात्र छैन। होला विद्यामा पनि अलिअलि दुई चारवटा अवगुणका घुनहरू चाहिँ निक्लेका होलान्, तर त्यसले राष्ट्रिय छवि ल्याएको छैन। जस्तो ओलीलाई, प्रचण्डलाई जस्तो रूपले बदनामी ठाउँमा लिएर आएको छ त्यस्तो ठाउँमा उनी छैनन्। चाहिँ त्यस कारण मलाई लाग्छ यो दिशातिर मोडिफाई गर्ने र पुराना नेताहरूले छोड्ने भयो भने वामपन्थी आउँछ। म चाहिँ वामपन्थी मौलाउँछन् सत्तैमा नआए पनि। तर त्यसो भएन भने त यहाँले भने जस्तै वामपन्थी पश्चिम बङ्गालका वामपन्थी जस्तो इन्डियामा धेरै लामो समयपछि वामपन्थी शासन सकियो, किन अब उनीहरूले त्यो संसदीय आन्दोलनलाई कसरी चलाउनु पर्ने त्यो कुरो बुझेनन्। अब तैपनि तल जग अलिअलि छ भन्ने कुरो त अहिले एक दुईवटा सिटी इन्डियामा जितेर अगाडि आएछन्, चाहिँ अब शासनमा छैनन्। अब यो अवस्थामा नेपालमा पनि बहुदल आइसकेपछि अहिलेसम्ममा पहिलोचोटि सत्ताविहीन वामपन्थी भएका छन्, केन्द्रीय सत्ताविहीन भएका छन्। अब यो आउँदो चुनावमा यही प्याटर्नमा नै वामपन्थीहरूको लिडरसिप चुनावमा गयो भने प्रान्त र अब गाविस केहीमा त आउलान् चाहिँ, तर ठुलो सङ्ख्यामा आउँदैनन्। धेरै प्रान्तीय सरकारमा पनि वामपन्थीहरू नआउने ठाउँमा पुग्न सक्छन्, किन नेतृत्व बदनाम छ। यो नेतृत्वमा तल मतदाताहरूले मत हाल्दैनन्। त्यस कारण त्यो कुरो अहिले न प्रचण्डले बुझाएको छ न ओलीले बुझाएको छ। उनीहरूलाई के लागेको छ, मैले नै यो संसार सुधार्छु भन्ने हिजोको अहम अझै पनि गएको छैन। त्यस कारण मलाई लाग्छ अब म पनि धेरै लामो समय वामपन्थी आन्दोलनमै बसेको नातामा यी नेताहरूले राजनीतिक अपराध नगरिकन आश्रम अब घरतिरको चाहिँ आरामको आश्रमतिर लागिदेखि वामपन्थी आन्दोलन फेरि यहाँ अगाडि जान सक्छ। किन नेपालमा वामपन्थी आन्दोलनको पृष्ठभूमि के छ भने हाम्रो उत्तरी छिमेकी चीन कम्युनिस्ट शासनमा छ, उसको प्रगतिमा छ, विश्वको एक नम्बर शक्ति बन्ने कम्पिटिसनमा छ। त्यो चीनको त्यो जुन प्रगति हो, त्यहाँको आर्थिक प्रगति, त्यहाँको सामाजिक प्रगति, त्यहाँको चाहिँ खुसहालीको जुन जिन्दगी छ, त्यो चिनिया सोसाइटीको त्यो प्रभाव अब यतापट्टि राजनीतिक रूपले नआइकन, किन चाइनिजहरूले वर्षमा चाहिँ 2-4 हजार चाहिँ नेपालीहरूलाई चीन बोलाउँछन् अनि त्यहाँ चीनमा के प्रगति छ देखाउँछन्। त्यो देखाएको प्रगति ती देख्ने मान्छेहरूले केही केहीले त आएर चीन खराब भएछ किन कम्युनिस्ट हो भनेर पोलिटिकल दुर्वाग्रहले पनि भन्ने मान्छे त्यो हेरेर आउलान्। तर धेरैले चीनको प्रशंसा गर्दै नेपाली सोसाइटीमा चाहिँ चीन राम्रो छ भनेपछि अब चिनिया समाजवादको एउटा मोडल नेपाली समाजमा परिराखेकै छ। मलाई लाग्दैन नेपालको यो 66% वामपन्थी मतदाता यहाँकै नेताहरूको प्रभावले मात्रै भएको होइन, यो चिनिया सोसाइटीको उन्नतशील जुन चिन्तन छ त्यसको प्रभाव नेपाली सोसाइटीमा पनि पर्या हो। त्यसको कारणले पनि अब भोलि पनि के छ भने एकदम निल भएर यहाँ वाम प्रभाव हुँदै नहुने चाहिँ स्थिति आउँदैन। तर यी नेताहरूले, यी बदनाम नेताहरूले छिटै छोडिदिए भने छिटै वाम आन्दोलन उठ्छ। अब ओलीले प्रचण्डले पनि के बुझ्यो होला, यही आधारमा हाम्रै नेतृत्वमा उठ्छ भन्ने उनले जुन ठानेका छन् त्यो चाहिँ गाह्रो छ। किन मतदाताले अगाडिको कुरो हेर्छ, धेरै पछाडिको कुरो कम हेर्छ। भन्छ यही बालेनको घन्टी हो, 2-3 दिनसम्म घन्टीले यति धेरै भोट हाल्छ भन्ने कुरो त घन्टीवालालाई पनि थाहा थिएन। त 2-3 दिनमा के भइदियो भने यी नेताहरूका जुन अनुहार सम्झे, नेताहरूकै पार्टीका समर्थकहरूले पनि गएर घन्टीमा भोट हाले। चाहिँ त्यो क्षणिक अवस्थामा आउँछ, त्यस कारण अगाडिको कुरो हेर्छन्। त्यस कारण त्यो भएको हुनाले चिन यहाँ इन्डियाको जस्तो अब इन्डियामा चाइनिज एन्टी चाइनिज सेन्टिमेन्ट धेरै छ, त्यही भएको हुनाले चिनिया प्रभाव इन्डियामा कम परेको छ। अब यहाँ नेपालमा एन्टी चाइनिज सेन्टिमेन्ट यो 66% मतदातामा छैन, जुन हिजो वामलाई भोट हाले। चाहिँ त्यो अर्को अर्थ हो भने चिनलाई मित्र शक्ति मान्ने रूपमा त्यो मतदाता छ। त्यो भएको हुनाले यी नेताहरूले गनाएका नेताहरूले पार्टी छोडिदिने हो र नयाँ मान्छे चाहिँ अगाडि आउने हो भने एउटा दुईवटा इलेक्सन पछाडि वाम प्रभाव राम्रै रूपमा नेपालमा अगाडि आउन सक्छ भन्छ। अब त्यस कारण मलाई लाग्छ कि नेपालको वाम प्रभावमा चाहिँ सबैले बुझे हुन्छ कि नेपालकै वाम नेताहरूको प्रभावमा मात्रै भएको होइन।
यो चिनिया सोसाइटीको प्रभावले पनि यहाँ काम गरिरहेको छ, अब यो भोलि पनि गरिरहन्छ। त्यसकारण मलाई लाग्छ नेताहरू, यी बदनाम नेताहरू छिटै सत्ताबाट पार्टी राजनीतिबाट अगाडि गइदिए भने वाम आन्दोलन फेरि नेपालमा डेमोक्रेटिक रूपले नै अगाडि आउँछ। अब मलाई लाग्दैन हिजोको हिंसा गर्ने नेताहरू अब वाम नेता बन्दैनन्। हिजोको हिंसात्मक आन्दोलनमा नलागेका नेताहरूकै डेमोक्रेटिक वाम शक्ति अगाडि आउन सक्छ र त्यसले नयाँ परिवेश तयार गर्न सक्छ र ऊ आएर फेरि वाम क्यारेक्टरकै सोसाइटी अथवा इकोनोमिक रूपले शोषणलाई कम गर्ने कुरोमा हिजोका पश्चात कुराहरूलाई पश्चाताप गर्दै म चाहिँ नयाँ कुरोमा जाने कुरो गर्यो भने वाम आन्दोलन जाग्छ, नभए वाम आन्दोलन यहाँले भने जस्तै सङ्कटग्रस्त अवस्थामा छ र यिनै नेताहरू बसिरहने हो भने त मलाई लाग्छ वामपन्थी आन्दोलन इन्डियाको भन्दा पनि ठुलो धराशायी हुनसक्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि यो मलाई लाग्छ म अहिले पनि वाम नेताहरूलाई हार्दिक रूपले सल्लाह दिन चाहन्छु। तपाईँ चार पाँचजना ओलीजी, प्रचण्ड, माधव, झलनाथ, वामदेव यी पात्रहरूले राजनीति सन्यास लिनु अथवा राजनीतिक रूपले सुस्ताएर बस्नु अथवा सल्लाहकार अब धेरै जिन्दगीभरि वामपन्थी भइयो भन्ने लाग्यो भने हामी सल्लाहकार हौँ, कुनै साङ्गठनिक हस्तक्षेपमा जाँदैनौँ भनेर अलग हुने ठाउँमा जाइदिउँ। यो नै उहाँहरूले बिगारेको सोसाइटीलाई सुधार्ने एउटा महत्त्वपूर्ण योगदान हुनेछ। यो आफ्नै गल्तीलाई सुधार्ने त्यो योगदान गर्न यी पात्रहरूलाई म धेरै धेरै आग्रह गर्न चाहन्छु। यसले वाम आन्दोलन भूत नबनोस्, वर्तमान र भविष्य भन्ने दिशातिर लागिदिनुहोस्। यही आग्रहका साथ म तपाईँहरूलाई हार्दिक रूपले मेरो अनुरोध गर्न चाहन्छु। के गर्नु छ तपाईँ मात्रै भर पर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।